लोपोन्मुख अवस्थामा परम्परागत गोरु झोपा भित्रिदै कृषि यान्त्रिकीकरण। पछिल्लो समय हिमाली जिल्ला मुस्ताङमा परम्परागत रूपमा पालन गरिएका गोरु झोपा लोपोन्मुख अवस्थामा छन्। हिमाली संस्कृति र परम्परालाई सदियौं कालदेखि जीवन्त योगदान पुर्याउँदै आइरहेका यहाँ पालन गरिएका गोरु झोपा हिजो आज कृषकको खेतीबारीमा देखिन छाडेका छन्। सडक सञ्जालले नजोडिँदा र प्रविधिको विकास नहुँदा यहाँका किसानले परम्परागत रूपमा पालन गरिएका गोरु झोपालाई नै कृषि कर्मको सारथीको रूपमा लिने गर्थे। कृषकको खेतीबारी खनजोत गर्नेदेखि जङ्गलबाट दाउरा ओसार्ने, मल बोकाउने, अन्य घरायसी कामकाज पर्दा सामान ओसार पसार गर्ने र गोरु झोपाका मलमूत्रलाई मलको रूपमा प्रयोग गरेर कृषि कर्म चलाउने गर्थे। हिमाली संस्कृतिको गहनाको रूपमा स्थापित यहाँका गोरु झोपा सांस्कृतिक धरोहरको रूपमा समेत लिने गरिन्थ्यो। तर पछिल्लो 5 वर्ष यता मुस्ताङका किसानले परम्परागत गोरु झोपा पाल्ने प्रचलन बिस्तारै त्याग्न थालिसकेका छन्। मुस्ताङका किसानले सदियौं कालदेखि प्रचलनमा रहेको कृषि सारथी गोरु झोपा पाल्न छोडेर कृषि आधुनिकीकरण प्रविधि पछ्याउन थालेका हुन्। कृषि ज्ञान केन्द्र मुस्ताङ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, परियोजना कार्यान्वयन इकाइ मुस्ताङ र जिल्लाका स्थानीय तहहरूले कृषकलाई लागत घटाउने, कृषि उत्पादन बढाउने र समयको किफायत गर्ने उद्देश्यले अनुदान सहुलियतमा कृषि यान्त्रिकीकरण प्रविधि हाते ट्र्याक्टर, मिनी टेलर वितरण गर्न थालेसँगै यहाँ पालन गरिएका परम्परागत गोरु झोपा बिस्तारै विस्थापित हुन थालेका हुन्। मुस्ताङमा सरकारी कार्यालयहरूको अनुदानमा खेतीबारी जोत्ने कृषि प्रविधि हाते ट्र्याक्टर उपलब्ध हुन थालेपछि जिल्लाका 85% किसानले परम्परागत गोरु झोपा पाल्न छोडेको घरपझुङ 5 थिनीका कृषक मिलन विश्वकर्माले जानकारी दिनुभयो।
असर पार्दैन, कामहरू छिटो भएको हुन्छ, अलिकति ज्यान गलाउँछ भन्ने कुरा हो। तर मेसिनरी चिजले चाहिँ अलिक छिटै कामहरू हुन्छ, हाम्रो बोटलाई असर पार्दैन, त्यही हो। अब फरक पार्ने भनेको त्यही जनावरलाई घाँस पानी दिनु पऱ्यो, आफ्नो खेतको घाँसहरू दिनुपर्छ, ल्याउनुपर्छ यताउति हो, ल्याउनमा सहज हुन्छ। अब यो मेसिनलाई चाहिँ हामीले डिजेल पेट्रोल मात्रै हाल्ने हो, नत्र त अरू कुरा त उसले जोत्ने आफूले हान्ने हान्ने जोत्ने हो, आफ्नो जोत्ने सिप हुनुपर्छ, नत्र भए त्यति दुःख चाहिँ छैन। अब जनावरमा त अब हामीले परम्परागत रूपको जनावरमा त अब हामीले घाँस ल्याउनु पऱ्यो, हलो जुवा बोकेर आउनु पऱ्यो, अनि जोत्नु पऱ्यो, स्याउको बोट जोगाउनु पऱ्यो, अलिक गाह्रै हुन्थ्यो। अब अहिले यो मेसिनरी चिज आएदेखि स्याउको बोटहरू पनि जोत्न सजिलो भइरहेको छ। अनि पेट्रोल डिजेल पेट्रोल मात्रै खाएर जोत्ने हो नि त उसले, त्यस्तो सहज, त्यो चाहिँ त्यस्तो सजिलै हुन्छ, यो चाहिँ त्यस्तो गाह्रो छैन। किनभने अब हामीलाई त प्रविधि चाहिएको, हामी काम छिटो गर्न चाहने मान्छे, हामी किसानी हो होइन, हामीलाई सबै कुरा सहज चाहिन्छ नि त। अब हाम्रो स्याउको बोट जोगाउनु पऱ्यो, त्यसो हामीले खेत जोत्नु छिटो हुनु पऱ्यो। अब गोरु झोपा लिएर अब मलहरू बोक्छ, मलजल गर्छ, वनबाट सनहरू बोकाउँछौँ हामीले, त्यति मात्र हो। अब अहिले सबैले मेसिनकै प्रयोग गर्न लाग्छ। अब अहिले मेसिनको जमानामा अहिले हामीले अब गोरु झोपाले जोत्न होइन, हाम्रो काम पनि ढिलो हुन्छ, स्याउको बोटहरू पनि जोगाउन गाह्रो हुन्छ नि त, त्यही हो। त हराउँदै गएको अब अहिले के नभए हाम्रो 85% त मेसिनरी काम नै हुन्छ, बाँकी अब त्यही बाँकी प्रतिशत चाहिँ अब घोडो झोपाहरू अलिअलि जोतिन्छ, नत्र भए बाँकी हाम्रो ट्र्याक्टरकै मेसिनरी कामहरू नै हुन्छ। आउँछ हामीले अब यो हाम्रो अनुदानमा किन्ने हो, अनुदानमा बजेटहरू छुट्याएर यता कृषकमा नामहरू लेखाएर अनुदानमा लिने हामी ट्र्याक्टरहरू।
गोरु झोपाको सहयोगमा खेतीबारी जोत्न धेरै समय र परिश्रम खर्चिनुपर्ने, स्याहार सुसारका साथै घाँस र दानापानी दिनुपर्ने झन्झट हुने भएकाले प्रविधिको उपयोग निकै नै सहज हुन पुगेका कृषक विश्वकर्माले बताउनुभयो। कृषि यान्त्रिकीकरण उपकरण हाते ट्र्याक्टरबाट खेतीबारी जोत्दा समयको बचत, थोरै खर्च, कम जनशक्ति, स्याउ बगैँचामा जोत्दा स्याउ बोटलाई असर नपुग्ने र छिटो छरितो रूपमा खेतीबारी जोत्न सकिने भएकाले गोरु झोपाले खेतीबारी जोत्ने प्रचलन हराउन थालेको कृषक विश्वकर्माको भनाइ छ। त्यसो त मुस्ताङमा परम्परागत रूपमा पालन गरिएका गोरु झोपाले खेतीबारी खनजोतको काम मात्र होइन, जङ्गलबाट दाउरा ल्याउने, मल ओसार्ने, घरायसी काम पर्दा मालसामान ओसार्ने र गोरु झोपाको मलमूत्रलाई मलको रूपमा प्रयोग गर्ने सारथी हुँदाहुँदै पनि किसानले गोरु झोपा पाल्न छोड्दा हिमाली परम्परा र संस्कृति समेत सङ्कटमा पर्ने देखिएको छ। घरपझौँ गाउँपालिका 4 जोमसुमका किसान भूपेन्द्र शेरचनले मुस्ताङबाट परम्परागत गोरु झोपा लोपोन्मुख अवस्थामा रहेको बताउनुभयो। पुराना पुस्ता उमेर कट्दै वृद्ध भएको र नयाँ पुस्ताले अध्ययन अध्यापन अन्य पेसा व्यवसायमा आबद्धता र कतिपय युवाहरू विदेश पलायन हुने क्रम बढेकाले गोरु झोपाले खेतीबारी जोत्ने प्रचलन लोप हुन थालेको जोमसोमका किसान शेरचनको भनाइ छ।
एकदम तपाईँको के हो भने सबै व्यस्तता भयो होइन। अब गोरु झोपालाई अब हुन त गोरु झोपा पाल्यो भने दाउरा बोक्छ, मल बोक्छ होइन, मल बोकायो भने बोक्छ, जे गरे पनि जो खनजोत गर्छ त्यसको मलले अब खेतीपाती पनि राम्रो हुन्छ। तर अहिले कृषि प्रविधि अब यो भनौँ न, अब टेक्नोलोजीको नयाँ नयाँ टेक्नोलोजीहरू छ नि, त्यतातिर जान लाग्यो। अब गोरु झोपा पाल्नलाई घरमा अब मान्छे व्यस्तता भयो है, कोही होटल व्यवसाय, कोही व्यापारी भयो, कोही कहाँ भयो, कोहीको अब त्यो शेष मैले भने नि शेष अब पाल्न नसक्ने स्थिति, बुढाबुढी भयो, कोही बितेर गयो नि। अब अहिलेको यङ जेनेरेसन सबै पढ्ने, तपाईँको ल्यापटप बोक्ने, अब तपाईँको अब मोबाइल लिएर अब फोटो खिच्ने, घुम्ने, त्यो सिवाय काम गर्ला भन्ने यिनीहरूले देखेन। पहिला पहिला अब मैले यो के अरे यो सामाजिक सञ्जालमा सुन्छ, गोरु पाल्नेलाई भनौँ न सरकारले पालिकाले कति अनुदान दिन्छ भन्छ नि, त्यो यो पनि अब झोपा लोप त हुन दिनु भएन, झोपा गोरु भनेको लोप हुन दिनु भएन। कहिले झोपा गोरु हेर्छु भनेपछि कहाँ जाने? त्यस्तो हुनलाई अब सरकारबाट, अब पालिकाबाट, वडाबाट चाहिँ पनि अलिकति यसो अरू ठाउँमा सहयोग गऱ्यो भने अलिकति पछिसम्म पाल्छ कि भन्ने अब पूर्ण विश्वास छ।
प्रोत्साहन गर्नु पर्यो।
अब अहिले हिजो अस्ति मात्र एकजना दाइले अब हामी चार अब झोपा बेच्ने बेला भएको छैन, बुढो भएको छैन, अब बेच्छु, अब के गर्ने, अब ट्र्याक्टरले जोत्छ सबै, अब काम पनि पाएन भन्ने दुईजना भेट्यो कि। अब दुईजनाले भेट्ने, दुईजनाले अर्को उसले बेच्दा अरूले बेच्ने, अरूले बेच्दा अरूले बेच्ने, यहाँ त झोपै हुँदैन। जस्तै अहिले अब झोपै नभएको ठाउँ पहिला चिपाङमा बेचेर पाल्थ्यो, टुक्चेतिर बेचेर पाल्थ्यो, कोपाङतिर पनि पाल्थ्यो, ताउलुङमा पनि पाल्थ्यो। अहिले त्यहाँनिर त झोपा त देख्दै थिएन। अब गोरु पनि फाटाफुटी हो, सबै हाते ट्र्याक्टर हो। अब जस्तै अब स्याङमा झोपा छैन, जोमसोम र ठिनीमा अझै छ, ढुम्बामा छैन। अब यो झोपा चाहिँ अलिकति छ, अब 5-10 हल अब हल छ, त्यो पनि बेच्यो भने अब झोपा खोजेर पाउँदैन। जस्तै अहिले अब जलवायु परिवर्तनले के गर्यो भने अब पहिले पहिले हिउँ बेसर पर्थ्यो, अब 3 वर्ष भयो हिउँ छुनलाई कि माथि हिमालको फेद जानु पर्यो, त्यस्तै हुन्छ। अब यो पनि पहिला पहिला के उवा र जौँ मात्र लाउँथ्यो, उवा जौँ फापर मात्र लाउँथ्यो, अहिले मकै लाउँछ, सिमी लाउँछ, अब अहिले आलु लाउँछ। यो आलु भन्नेहरू त सबै हामीले सम्झिँदै सबै तलबाट ल्याउँथ्यो, लेते घाँसा, लेतेबाट घाँसाबाट तपाईँको ताउलुङ्गाबाट कहाँ कहाँबाट ल्याउँथ्यो। झोपालाई बोकाएर घोडा खच्चरलाई बोकाएर ल्याउँथ्यो, मान्छेले बोकेर ल्याउँथ्यो। अहिले यहीँ उब्जनी हुन्छ, यहाँबाट ट्रकका ट्रक पठाउँछ हामीले। यो सबै के हो भने अब समयअनुसारको माग हो। अब पहिले यो खेतमा स्याउ लाउने थिएन, अहिले स्याउै स्याउले भरेको छ।
शेरचनले मुस्ताङमा किसानले अन्य व्यापार व्यवसाय चलाउने र जिल्ला बाहिरबाट मजदुरहरू भित्रिँदा आफैले खेती गर्ने प्रचलन छोडेर अरूलाई जिम्मा लगाउने क्रम समेत बढेको जनाउनुभयो। जोमसोमका किसान शेरचनले प्रविधिको विकाससँगै कृषि यान्त्रिकीकरण उपकरण हो हाते ट्र्याक्टरको अनुदान सुविधाले गर्दा गोरु झोपा पाल्ने रहर कसैले पनि नगर्ने उल्लेख गर्नुभयो। मुस्ताङमा परम्परागत पालन गरिएका गोरु झोपा संरक्षणका लागि स्थानीय सरकार र सरोकारवाला कार्यालयहरूले त्यस्ता किसानहरूको खोजी गरी पुरस्कृत र प्रोत्साहन गर्नुपर्ने आवश्यकता रहेको सुझाउनुभयो। मुस्ताङमा कृषिसँग सम्बन्धित कार्यालयहरूले सूचीकरणमा परेका कृषि फर्म, समूह र सहकारीलाई प्याकेजमै यस प्रकारका कृषि प्रविधिहरू अनुदान सहुलियतमा उपलब्ध गराउने गरेको कृषि ज्ञान केन्द्र मुस्ताङका कार्यालय प्रमुख राजेश गुरुङले जानकारी दिनुभयो। सूचीकरणमा परेका किसानलाई मल खरिद, उपकरण खरिद, विषादी र अन्य आवश्यक सामग्रीहरूमा अनुदान सहुलियत दिने गरेको कार्यालय प्रमुख गुरुङको भनाइ छ। केन्द्र प्रमुख गुरुङले परम्परागत गोरु झोपा पलायन हुँदै जानुको कारण जलवायु परिवर्तन र युवा पलायन मुख्य रहेको बताउनुभयो। जलवायु सङ्कटका कारण चरन क्षेत्र खुम्चिनु र वैदेशिक रोजगारीका लागि युवा शक्ति विदेश पलायन हुँदा गोरु झोपाले खेतबारी जोत्ने चलन हराउन थालेको केन्द्र प्रमुख गुरुङले उल्लेख गर्नुभयो। प्रविधियुक्त कृषि यान्त्रिकीकरण अहिले किसानको बाध्यता भएको उहाँले जनाउनुभयो। हिमालको सौन्दर्यता र संस्कृतिसँग जोडिएको परम्परागत गोरु झोपाले यहाँका जैविक विविधतामा महत्त्वपूर्ण योगदान पुर्याउने गरेको भए पनि समयको माग र प्रविधिको विकासले यहाँको गोरु झोपा पालनको पुर्ख्यौली परम्परा जोगाउन चुनौती भएको केन्द्र प्रमुख गुरुङको भनाइ छ। मुस्ताङको घरबजुङ, बारागुङ मुक्ति क्षेत्र, लोगेकर दामोदर कुण्ड र लोमाङथाङ गाउँपालिकाका अधिकांश किसानले परम्परागत गोरु झोपा त्यागेर हात्ती ट्र्याक्टरले खेत जोत्न थालेको पाइएको छ। मुस्ताङको थासाङ गाउँपालिकामा भने आधा जसोले गोरु झोपा र अन्यले हाते ट्र्याक्टरको सहायताले खेतीबारी जोत्ने गरेको पाइएको छ।